नमस्कार डियर स्टुडेन्ट, आज म चाहिँ क्वाड्रेटिक इक्वेसनका केही टर्म एन्ड कन्डिसन लिएर उपस्थित भएको छु। यो टर्म एन्ड कन्डिसन जुन छ भने फर्मुलासँग सम्बन्धित छ र यो सबै टर्म एन्ड कन्डिसन र फर्मुला बुझिसकेपछि चाहिँ हामीले क्वाड्रेटिक इक्वेसनसँग सम्बन्धित क्वेसनहरू चाहिँ हामी सोल्भ गर्न सक्छौँ। ल त सबभन्दा पहिला रिमेम्बर this, यसलाई याद गर्नु पर्यो हामीले। Quadratic equation, there are many types of the equation, but of them we have to only study the quadratic equation. अब क्वाड्रेटिक इक्वेसन त धेरै तरिका, अब धेरै इक्वेसन भनेको धेरै तरिका हुन्छ। लिनियर इक्वेसन हुन्छ, क्युबिक इक्वेसन हुन्छ, क्वाड्रेटिक इक्वेसन हुन्छ, एक्सपोनेन्सियल इक्वेसन हुन्छ, लोगारिथम इक्वेसन हुन्छ। त्यो सबै कुरा हामीले चाहिँ पढ्नु छैन, हामीले मात्र क्वाड्रेटिक इक्वेसनको बारेमा पढ्नु छ। त सबभन्दा पहिला क्वाड्रेटिक इक्वेसन कस्तो फर्म, कस्तो इक्वेसनले क्वाड्रेटिक इक्वेसन भन्छौँ? जुन इक्वेसनको भनेको हामी भन्न सक्छौँ कि पावर टू भएको, भेरिएबलको पावर टू भएको इक्वेसनले क्वाड्रेटिक इक्वेसन भन्छौँ हामी। जस्तै कि ax square plus bx plus c equal to 0। यहाँ हाम्रो भेरिएबल के छ भने एक्स स्क्वायर छ र एक्स स्क्वायर भेरिएबल भएको हुनाले यसलाई चाहिँ हामी क्वाड्रेटिक इक्वेसन भन्न सक्छौँ। अब यो क्वाड्रेटिक इक्वेसनलाई के छ भने जब हामी ब्रेक गर्छौँ त दुईवटा हामीले के हुन्छ भने यसको भ्यालु दिन्छ। त भनेको quadratic equation has always two roots. Quadratic equation has always two root. Quadratic इक्वेसनसँग जहिले पनि दुईवटा रुट हुन्छ, एउटा पोजिटिभ रुट हुन्छ, अर्को चाहिँ नेगेटिभ हुन्छ। यानि कि भ्यालु जुन हुन्छ भने यसको पोजिटिभ हुन्छ र एउटा के हुन्छ भने भ्यालु नेगेटिभ हुन्छ। यो इक्वेसनमा, क्वाड्रेटिक इक्वेसनमा चाहिँ एउटा रुटलाई हामी अल्फा मानेका छौँ, अर्को रुटलाई चाहिँ हामी बिटा मानेका छौँ। Alpha and beta are the two roots of the quadratic equation. दुई क्वाड्रेटिक इक्वेसनको अल्फा र बिटा जुन छ भने दुईवटा रुट हुन्। Quadratic equation, there are two types of the quadratic equation हुन्छ। एउटा हुन्छ हाम्रो एडजेक्टिभ क्वाड्रेटिक इक्वेसन, अर्को हुन्छ प्योर क्वाड्रेटिक इक्वेसन। अब चाहिँ क्वाड्रेटिक इक्वेसनको फर्मुला के हुन्छ भने क्वाड्रेटिक इक्वेसन भनेको जुन छ भने त्यसको सँग सम्बन्धित फर्मुला के हुन्छ भने x equal to minus b plus minus over root under b square minus 4ac divide 2a। अब यो चाहिँ जुन फर्मुला छ भने यो क्वाड्रेटिक इक्वेसनको फर्मुला हुन्छ, जहाँ हामी सिम्प्लिफाई स्टप गर्छौँ वा हाम्रो सिम्प्लिफाई हुँदैन, अप्ठ्यारो सिम्प्लिफाई हुन्छ भने त्यहाँ हामी क्वाड्रेटिक इक्वेसनको सिम्पली के गर्छौँ भने हामी क्वाड्रेटिक इक्वेसनको फर्ममा के गर्छौँ भने भ्यालु राखेर हामीले चाहिँ सोल्भ गर्न सक्छौँ र समस्यालाई समाधान गर्न सक्छौँ। अब हामीले के छ भने यो दुईवटा जुन अल्फा र बिटा जुन दुईवटा रुट छ, यो अल्फा र बिटासँग सम्बन्धित रहेर सम्बन्ध राखेर चाहिँ हामीले के हुन्छ भने सबै क्वेसनलाई चाहिँ हामी र टर्म एन्ड कन्डिसनलाई हामी बुझ्छौँ। Be two root of ax square bx plus c equal to 0, so alpha is equal to minus b plus minus over root under b square minus 4ac divide 2a। अर्को चाहिँ के हुन्छ भने b equal to minus b minus over root under b square minus 4ac divide 2a हुन्छ। म अघि नै भनिसकेको छु कि एउटा हाम्रो पोजिटिभको हुन्छ, एउटा चाहिँ नेगेटिभको हुन्छ। यहाँ हाम्रो नेगेटिभको छ, यहाँ हाम्रो चाहिँ पोजिटिभको छ। दुईवटा के हुन्छ भने क्वाड्रेटिक इक्वेसनसँग भ्यालु हुन्छ। अब यसमा यो क्वाड्रेटिक इक्वेसन जुन हाम्रो यहाँ छ भने बी स्क्वायर, क्वाड्रेटिक इक्वेसनमा b square minus 4ac जुन छ भने यसलाई हामी के भन्छौँ त यस टर्मलाई हामीले के भन्छौँ भने डिस्क्रिमिनान्ट भन्छौँ। यसलाई हामी कुन टर्म भन्छौँ भने डिस्क्रिमिनान्ट टर्म भन्छौँ। अब discriminant term of the equation, इक्वेसनको यो टर्मलाई हामी के भन्छौँ भने क्वाड्रेटिक इक्वेसनका यो टर्मलाई हामी डिस्क्रिमिनान्ट टर्म भन्छौँ। अब यो डिस्क्रिमिनान्ट टर्मसँग सम्बन्धित केही हामीले जानकारी राख्नुपर्छ। When d, it is represented by the d भने डिस्क्रिमिनेन्ट टर्मलाई हामीले डीले रिप्रेजेन्ट गर्छौँ र डी यदि चाहिँ जिरोभन्दा सानो आयो भने अर्थात् b square minus 4ac is less than 0, यदि यसको भ्यालु जिरोभन्दा कम छ भने यो त एउटा अनइक्वल हुन्छ र प्लस के हुन्छ भने नेगेटिभ हुन्छ। ठिक त्यसै यदि डीको भ्यालु जिरो आयो भने जीको value is greater than D is greater than 0, then b square minus 4ac is greater than 0। जब यो जिरोभन्दा ग्रेटर हुन्छ भने यो अनइक्वल त छ, तर के हुन्छ भने पोजिटिभ अनइक्वल हुन्छ। अर्को चाहिँ when d is equal to 0, जहाँ डी जुन जिरोसँग भए इक्वल हुन्छ, then b square minus 4ac equal to 0 हुन्छ र it is real and equal root हुन्छ। यो चाहिँ के हुन्छ भने रियल एन्ड इक्वल रुट हुन्छ। र यो जुन टर्म छ भने मोस्ट इम्पोर्टेन्ट छ। यो कन्डिसन, यो टर्म र यो फर्मुलाको बेसमा चाहिँ हामीले धेरै जस्तो क्वेसनलाई चाहिँ हामीले सोल्भ गर्नुपर्छ। अब चाहिँ यो अल्फा र बिटा दुईटा जुन रुट छ, यो दुइटै रुटको रिलेसनको बारेमा हामीले पढ्नु छ। यो जुन दुईटा रुट छ, यो एउटा प्लसको रिलेसन पनि हुनसक्छ र मल्टिप्लाईको पनि रिलेसन हुनसक्छ। त sum of two roots alpha and beta, यदि दुईटा अल्फा र बिटाको सम हुन्छ भने यसको फर्मुला हामीसँग के हुन्छ भने alpha plus beta equal to minus b divide a, minus b divide a हुन्छ। र product of two roots alpha and beta हुन्छ भने alpha multiply beta equal to c by के हुन्छ भने ए हुन्छ। र यो कन्डिसन र यो कन्डिसन हाम्रो एक्सर्साइजको लागि र यो कन्डिसन एक्सर्साइजको लागि मोस्ट इम्पोर्टेन्ट रहेको छ। हामीले यो कुरा बुझ्नुपर्छ कि यदि गिभेन क्वेसनमा root are real and equal दिएको हुन्छ भने the given equation comparing with quadratic equation, quadratic इक्वेसनसँग comparing गरेर हामीले के गर्छौँ, बी, ए र सीको भ्यालु निकालेर यसमा पुटिङ गर्छौँ त हामी के छ भने सम्बन्धित क्वेसनलाई हामी चाहिँ सोल्भ गर्न सक्छौँ। अब चाहिँ त्यसै गरी यो हाम्रो के छ भने if one root the reciprocal of the other, यदि यो जुन दुईटा रुट छ भने यो दुईटा रुट के छ भने एक अर्काको यदि रेसिप्रोकल भयो भने त्यो कन्डिसनमा के हुन्छ त? त्यो शर्तमा फर्मुला हाम्रो के हुन्छ भने ए इक्वल टु सी हुन्छ। जस्तै कि एउटा रुट अल्फा छ, अर्को रुट के छ भने वान बाई अल्फा छ, दुइटैले मल्टिप्लाई गर्यो भने यो अल्फा अल्फा क्यान्सल हुन्छ, वान हुन्छ, वानमा यसले मल्टिप्लाई गर्यो भने ए इक्वल टु कति हुन्छ भने सी हुन्छ। त यदि एउटा याद राख्नुपर्छ र यससँग सम्बन्धित क्वेसन पनि छ कि यदि एउटा रुट अल्फा छ र त्यही रुटको अर्को चाहिँ रेसिप्रोकल छ भने त्यो शर्तमा हामीले के युज गर्नु पर्यो भने ए इक्वल टु सीको फर्मुला युज गर्नु पर्यो। If two equal root but magnitude is different, यदि दुईटा रुट के छ भने इक्वल छ but magnitude is the different, तर म्याग्निच्युड के छ भने डिफ्रेन्ट छ। एउटा रुट जस्तै कि अब दुईटा रुट इक्वल छ तर magnitude two if two equal roots तर म्याग्निच्युड के छ भने उसको साइन जुन छ भने डिफ्रेन्ट छ। यदि एउटा 5 छ भने अर्को -5, यदि एउटा अल्फा छ भने अर्को माइनस अल्फा, यदि एउटा बिटा छ भने अर्को के हुन्छ भने माइनस बिटा हुन्छ। त्यही भनेको छ उसको म्याग्निच्युडको जुन साइन छ, म्याग्निच्युड साइन जुन छ भने त्यो के छ भने डिफ्रेन्ट छ। त्यो शर्तमा के हुन्छ भने कन्डिसन हाम्रो जस्तै अब एउटा बिटा छ अर्को माइनस बिटा छ भने beta minus beta equal to minus b by a हुन्छ र यसको भ्यालु बीबाट बी गयो भने 0 equal to minus b by a, अनि क्रस मल्टिप्लिकेसन गर्दाखेरि कति आउँछ भने बी इक्वल टु 0 हुन्छ। यो पनि कन्डिसन एकदमै मोस्ट इम्पोर्टेन्ट छ र यो कन्डिसनलाई एकदमै याद राख्नु जरुरी छ। यो अब चाहिँ यदि दुईटा क्वाड्रेटिक इक्वेसन हामीले दिएको छ र दुईटै क्वाड्रेटिक इक्वेसनसँग यदि कमन रुट छ भने त्यो शर्तमा हामीले चाहिँ के गर्न सक्छौँ, त्यो अवस्थामा हामीले के गर्न सक्छौँ, कसरी चाहिँ सिम्प्लिफाई गर्न सक्छौँ त? दुईटा क्वाड्रेटिक इक्वेसन अलरेडी गिभेन छ, जस्तै कि यहाँ हाम्रो छ a one x square plus b one x plus c one equal to 0 छ, अर्को a two x square plus b two x plus c two equal to 0 छ। दुईटा क्वाड्रेटिक इक्वेसन छ, दुईटै क्वाड्रेटिक इक्वेसनसँग हाम्रो के छ भने इक्वल, के छ भने इक्वल इक्वल कमन रुट छ। त इक्वल कमन रुट छ भने त्यस अवस्थामा, त्यो शर्तमा हामीले के गर्नु पर्यो त? के गर्नु पर्यो भने let alpha be the common roots of the both equation, question already भनेको छ। त हामीले के गर्छौँ भने जहाँ जहाँ एक्स छ भने त्यहाँ अल्फा अल्फा हामी लेख्छौँ र अल्फा लेखिसकेपछि अल्फा स्क्वायर, फेरि अल्फा, फेरि हाम्रो यो constant first equation C1 C2, यो B1 B2, यो चाहिँ A1 A2। त हामीले यदि यससँग कमन रुट छ भने हामीले के कन्डिसन एप्लाई गर्छौँ भने अल्फा स्क्वायर डिभाइड, अब जस्तै कि यो अल्फा स्क्वायरको टर्म हामी लिन्छौँ भने यसलाई कभर गरिदिने हामी एकछिनको लागि। कभर गरिसकेपछि यसरी मल्टिप्लाई गर्ने, B1 multiply C2, B1 multiply C2 minus B2 multiply C1 equal to, फेरि हामीले जब अल्फाको टर्म लिन्छ भने यो के हुन्छ भने अल्फाको टर्मलाई कभर गरिदिने र यसरी मल्टिप्लाई गर्ने। अल्फाको कोएफिसिएन्ट कति छ भने अल्फा स्क्वायरको कोएफिसिएन्ट कति छ, A1 छ, C2 छ, A1 C2 minus फेरि यसरी मल्टिप्लाई गर्ने र फेरि के गर्ने भने यसरी मल्टिप्लाई गर्ने। जुन टर्म माथि लिन्छौँ त्यो टर्मलाई छोडिदिने हो र बाँकी टर्ममा के गर्ने भने यसरी क्रस मल्टिप्लिकेसन जस्तो गर्ने र बिचमा माइनसको साइन युज गर्ने। थर्ड टर्म लिँदाखेरि कन्स्टेन्ट हुन्छ र कन्स्टेन्टको के हुन्छ 1 लिने र यसलाई छोडेर फेरि यहाँ हामीले चाहिँ A1 B2 मा मल्टिप्लाई गर्ने, A2 र B1 मा मल्टिप्लाई गरेर हामीले चाहिँ गर्नु भने यसलाई सिम्प्लिफाई गर्ने। अब यससँग सम्बन्धित क्वेसन गर्दाखेरि अझ हामीले चाहिँ क्लियरली बुझ्न सक्छौँ। ठिक त्यस्तै कि यदि दुईटा क्वाड्रेटिक इक्वेसनसँग यदि डिफ्रेन्ट डिफ्रेन्ट दुईटा रुट छ भने, एउटासँग अल्फा रुट छ अर्कोसँग चाहिँ बिटा रुट छ भने त्यो अवस्थामा के गर्ने त? हामीले यो यस्तो अवस्थामा चाहिँ अल्फा स्क्वायरको कोएफिसिएन्ट र बिटा स्क्वायरको कोएफिसिएन्टलाई के गर्ने भने रेसिप्रोकलमा राख्न सक्छौँ। जस्तै डिभाइडमा A1 divide A2 constant हो, B1 divide B2 equal to C1 divide C2। हामीले चाहिँ के गर्न सक्छौँ भने यदि डिफ्रेन्ट रुट्सका कोअर्डिनेटका डिफ्रेन्ट रुटहरू छन् भने हामी यसरी सिम्प्लिफाई गर्न सक्छौँ। र साथी के छ भने आजलाई चाहिँ हामीले यति नै राखौँ। अब यससँग नेक्स्ट भिडियोमा चाहिँ यससँग सम्बन्धित प्रब्लम म लिएर उपस्थित हुनेछु र यसलाई एकदमै बुझ्ने कोसिस गर्नुहोस्। जहाँ समस्या आउँछ भने फेरि सेयर गर्नुहोस् र चाहिँ यसलाई अब युज पनि गर्न हामीले जान्नुपर्छ र यसलाई आवश्यकता पऱ्यो भने लर्न पनि गर्नुपर्छ र विशेष गरी चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ। धन्यवाद।